अहिले यो व्यापार व्यवसाय त लकडाउनको कारणले अलिक केही समय बन्दै रह्यो। अब चाहिँ के छ सर, यो लयमा फर्किन्छ धरान भन्ने व्यापार व्यवसायको हिसाबले के छ सर यो बारेमा?
वास्तवमा हामी एउटा आशावादी भएरै चाहिँ हामी निजी क्षेत्र व्यवसायीहरू पनि सेवा दिने चाहिँ सरकारवालाहरू पनि आगामी दिनमा अगाडि बढ्नुपर्ने, ऊर्जाका साथ अगाडि बढ्नुपर्ने परिस्थिति नै छ। निराश भएर अथवा चाहिँ हामी चाहिँ निराशाजनक भयौँ भने कदापि पनि हामी अगाडि बढ्न सक्दैनौँ। अहिले जुन छ वास्तवमा यो 6 महिना फेरि फेरि चाहिँ विभिन्न चाहिँ पटक पटक गर्दै लकडाउन भयो। लकडाउनले वास्तवमा निजी क्षेत्र निकै चुनौतीपूर्ण नै रह्यो। तर अहिलेको अवस्थामा हेर्दाखेरि जति अब यो कोरोना महामारीभन्दा अगाडि सहज थियो त्यति त भइसकेको अवस्था छैन। किनभने मान्छे अहिले पनि मान्छे घरबाट निक्लिन नै चाहिँ अब विभिन्न सुरक्षा संयन्त्र अपनाएर चाहिँ सपिङहरू गर्न आइ नै राख्नु भएको छ। सपिङ गर्ने सेवा क्षेत्रमा पनि हामी निजी क्षेत्र व्यवसायीले अहिले पनि त्यसलाई चाहिँ सुरक्षाका सबै संयन्त्र अपनाएर सामाजिक दूरी कायम गरेर सेनिटाइजर मास्कहरू चाहिँ प्रयोग गरेर त्यो ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले अहिले जुन यो चाहिँ 2077 सालको यो चाहिँ बडा दशैं को आगमन पनि हुन लागिरहेको छ, चाडपर्वहरू भित्रिने क्रममा छ। त्यसो हुनाले मान्छेको चहल पहल बढेको अवस्था छ। आशा गरौँ विगत वर्षहरूमा जस्तो नभए तापनि केही आशा लाग्दो अवस्थामा चाहिँ व्यवसायहरू रहेको छ र हामीले वास्तवमा सहज ढङ्गले बाहिरबाट सामानहरू चाहिँ आयात गर्न सकेको अवस्था छैन टाढा टाढाबाट, तर नजिक भएका र केही उपलब्ध हुने सामानहरू चाहिँ हामी निजी क्षेत्र व्यवसायीले हाम्रो एउटा बराकै पनि कुरा गरौँ, एउटा बराह सपिङ कम्प्लेक्समा पनि चाहिँ जति बाहिरबाट पहिला सहज ढङ्गबाट सामानहरू चाहिँ ल्याउन सफल भएका थियौँ, अहिले भर्खर मात्रै चाहिँ सहजताको चाहिँ परिस्थिति भएको हुनाले केही दिनबाट पक्कै पनि अब सहज हुँदैछ। सामानहरू पनि हामीले धमाधम अहिले दसैँ चाडपर्व र दैनिक उपभोग्य खाद्यान्न जो जो चाहिँ हामीलाई जीवनसँग सरोकार राख्ने ऊ छन् त्योलाई मगाइराखेको अवस्था छ डिपार्टमेन्ट स्टोरको हकमा। ज्वेलरी सुन चाँदी पत्थर जडित गरगहनाको हकमा पनि वास्तवमा के भने अहिले बजार अलिकति सहज भएपछि ग्राहकहरूको चहल पहल बढेको अवस्था छ। सुन चाँदी पत्थर जडित गरगहनाहरू पनि अर्डरहरू गर्ने भने जस्तो किनमेल गरेर लाने त्यो प्रक्रिया अगाडि बढेको छ। यसो समग्रमा हेर्दा चाहिँ व्यापार व्यवसाय धरानको व्यापार व्यवसाय केही उत्साहजनक नै हुने अपेक्षा राख्दछु।
जस्तो महत्त्वपूर्ण चाडबाड पनि भित्रिरहेका छन्, यो चाडबाडले त एउटा व्यवसायलाई त व्यवसायी क्षेत्रमा जुन व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई त एउटा आशा पनि त छ होला नि त। जस्तो लत्ता कपडा भयो, अन्य खाद्यान्न सामग्री भयो, यी सबैलाई त अति आवश्यक सामग्री नै हुन् यिनीहरू। त्यसले त अलिकति व्यवसायलाई उकास्छ भन्ने पनि व्यवसायमा आशा पलायो भन्न सकिन्छ।
हो, एकदम सकिन्छ। किनभने जीवनसँग चाहिँ प्रत्यक्ष सरोकार राखेको दैनिक उपभोग्य खाद्यान्न लत्ता कपडादेखि लिएर सबै सामग्रीहरू चाहिँ चाडपर्व नआउँदा पनि त्यो चिज त अनिवार्य चाहिने नै हो। तर त्यसमा पनि थप चाडपर्व अहिले भित्रिन लागेको अवस्थामा चाहिँ लकडाउन पनि सहज भएको परिस्थिति भएको छ। त्यसो हुनाले पक्कै पनि निजी क्षेत्र व्यवसायीले केही व्यापार व्यवसाय चाहिँ गर्ने अपेक्षामा नै छौँ।
जस्तो यो भाडाको समस्या पनि कतिपय व्यवसायीहरूलाई अहिले होला, त्यसबारेमा के भइरहेछ होला? यो उद्योग वाणिज्य सङ्घको पनि एउटा पदाधिकारी पनि हुनुहुन्छ सर त।
विशेष गरेर यो घर भाडा सम्बन्धमा निजी क्षेत्र सुनसरी उद्योग वाणिज्य सङ्घले एउटा छुट्टै एउटा समिति पनि बनाएको छ, उपसमिति पनि बनाएर चाहिँ त्यो समितिले पनि विगतदेखि नै पहल कदमी गरिरहेको छ। हामीले एउटा नमुनाको रूपमा चाहिँ पहिला 2-4 हप्तामा चाहिँ हामीले चाहिँ घर भाडा घर धनीलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ सञ्चार माध्यमहरूबाट अन्य माध्यमबाट पनि अनुरोध गऱ्यौँ, जसले यहाँहरूले चाहिँ छुट गर्न सक्ने सम्मको तपाईँले छुट गरिदिनुहोस् भनेर र कतिपयले स्वतःस्फूर्त रूपमा घरबाट छुट गरिदिनु भएर उहाँहरूलाई हामीले चाहिँ घरबाट छुट गर्नेलाई एउटा प्रोत्साहन दिनलाई सुनसरी उद्योग वाणिज्य सङ्घमा चाहिँ औपचारिक कार्यक्रमै राखेर चाहिँ उहाँहरूलाई सम्मान पनि गऱ्यौँ। त्यो सम्मान र चाहिँ प्रोत्साहनले अरू घरधनीलाई पनि त्यो अभियानमा समाहित हुन चाहिँ केही सपोर्ट मिल्यो। र अहिले पनि हामीले सबै घरधनीहरूलाई अनुरोध गरिरहेका छौँ, तपाईँहरूले यत्रो चाहिँ 6-6 महिना भयो लकडाउन, घर भाडा चाहिँ तिर्न सकेको अवस्था छैन, व्यापार चलेको अवस्था छैन, ब्याङ्कबाट ऋण लिएको चाहिँ उनीहरूले चाहिँ ब्याज किस्ता समेत बुझाउन सक्नु भएको छैन। त्यस्तो अवस्थामा एउटा चाहिँ यो चाहिँ निजी क्षेत्रलाई व्यवसायीलाई साथ सपोर्ट र सहकार्य गरेर चाहिँ जीवन्त राखियो भने मात्रै घर धनीको पनि त्यसको चाहिँ प्रतिफलहरू आउन सक्छ। भोलि निजी क्षेत्र सञ्चालन गर्ने व्यवसायी नै चाहिँ भएन भने त घर भाडाको पनि विकल्प हुँदैन घर धनीलाई पनि भनेर हामीले पहल गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। कतिपय चाहिँ घरधनीहरूले स्वतःस्फूर्त रूपमा उहाँहरूले चाहिँ 3 महिना 6 महिना लकडाउन भए तापनि कतिले त 100 to 100 6 महिनाकै पनि छुट गरिदिनु भएको छ, कतिले चाहिँ 50% छुट गरिदिनु भएको छ। र हामीले चाहिँ उद्योग वाणिज्य सङ्घले जबरजस्ती गरेका छैनौँ, उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ स्वत तपाईँहरू घर धनी र घर भाडामा बस्ने अनुरोध गर्दाखेरि मान्नुभयो भने उहाँहरूलाई चाहिँ के अरे चाहिँ सहयोग गरिदिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ।
जस्तो तपाईँहरूको यो बरामा त सबै सेवा सुविधाहरू छ, जस्तो माथि होटल पनि लगायत किचन छ।
बरा फ्यामिली किचन।
यस्तो किचनमा चाहिँ अहिले मान्छेहरूको कस्तो ओहोरदोहोर कस्तो भइरहेछ, यो अहिले होटल व्यवसायको पनि कुरो छ, कसरी अगाडि बढिरहेछ यो किचनकै मात्रै कुरा गर्दाखेरि?
हजुर, विशेष गरेर अहिले हामीले धरानमा सञ्चालन भएका सम्पूर्ण होटल व्यवसायीहरू हाम्रो चाहिँ मैले समग्रमा बरा फ्यामिली किचनको मात्रै नाम राख्नुभन्दा पनि समग्रमा चाहिँ पूर्वाञ्चलमा अथवा धरानभित्र सञ्चालन रहेका होटल व्यवसायीहरूलाई यहाँको चाहिँ जिल्ला सुरक्षा समिति अथवा चाहिँ जिल्ला प्रशासन कार्यालय र यहाँको स्थानीय सरकारले पनि अहिलेको अवस्थामा चाहिँ के भनिरहेको भन्दा हामीलाई चाहिँ त्यो वातावरण चाहिँ सहज भएको अवस्था छ कि प्याकिङ गरेर होम डेलिभरी गरेर र अनि त्यहाँदेखि चाहिँ आफूले यहाँ बसेर खाने भन्दा पनि उहाँहरू चाहिँ आएर अर्डर गरेर प्याक गरेर लाने र केही सीमित उपस्थिति भएको चाहिँ बसेर चाहिँ प्रयोग गर्नेहरूले सामाजिक दूरी कायम गरेर गराउने भन्दाखेरि जे होस् अहिले केही होटलहरूमा अथवा हाम्रै बरा फ्यामिली किचनमा पनि मान्छेले चाहिँ अर्डरहरू गरेर लाने र केही छिटफुट अब हाम्रो चाहिँ ग्राहकहरूको आगमन चाहिँ केही वृद्धि हुँदै गइरहेको अवस्था छ।
जस्तो अन्य कुराहरू पनि अहिले नियमित छँदैछ। पहिले त अब तपाईँहरूले होम डेलिभरी लगायतका सेवा सुविधा पनि दिनुभयो, अहिले अन्य सबै अहिले खुलिसकेको अवस्था छैन।
सबै खुलिसकेको अवस्था भन्दा नि अहिले चाहिँ हाम्रो जुन यो बरा सपिङ कम्प्लेक्सभित्र रहेको बरा बाल संसार नानी केटाकेटीहरू खेल्ने त्यो चाहिँ अब सरकारले पनि अब अहिले त्यस्ता अलिक संवेदनशील चाहिँ सञ्चालन गर्ने अथोरिटी जुन जुन हामीलाई बराले दिइरहेको सेवा सुविधाहरू चाहिँ सञ्चालन गर्ने कुरामा जुन सरकारबाट चाहिँ अथोरिटी पाइएका व्यवसाय क्षेत्र चाहिँ सबै नै हामीले सञ्चालन गरिरहेका छौँ। जस्तै अब अहिले बरा कृषि त अब अविच्छिन्न रूपमा सञ्चालन गर्ने भइहाल्यो, अब Bara department store, Bara jewellery, Bara चाहिँ फ्यामिली किचन जति पनि यहाँ चाहिँ भइरहेका सेवाहरू सञ्चालन गरेका छौँ। अनि बरा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको सबै सेयर सदस्यहरूलाई के अरे चाहिँ उहाँहरूलाई दिने सेवाहरू सबै दिइरहेका छौँ।
ए जस्तो यो सुन चाँदीको जुन अघि कुरो गर्नुभयो त्यो पनि नियमित चलिरहेको छ, जस्तो बनाउनेदेखि लिएर अन्य सबै।
हजुर हजुर, हामीले चाहिँ विशेष गरेर बरा ज्वेलरी इन्डस्ट्रिज प्राली अन्तर्गतको विशेष गरेर एउटा चाहिँ सुन चाँदी र पत्थर जडित गरगहनाहरू हाम्रो चाहिँ सीमित हाम्रा कर्मचारीहरूलाई बोलाएर, कालीगढहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ सामाजिक दूरी अहिलेको अवस्थामा डिस्टेन्स मेन्टेन गरेर उहाँहरूलाई गरगहना तयार गर्ने काम पनि निरन्तर भइरहेको छ। र अनि बिक्री सेवा पनि हाम्रो चाहिँ ज्वेलरी सोरुमबाट बिक्री सेवा पनि निरन्तर चालु भइरहेको छ।
जस्तो यो सुन चाँदीको कारोबार अहिले के छ सरहरूको होइन, जस्तो अर्डर गर्ने लगायत कामहरू भइरहेको छ कि जस्तो बनाउन दिने अथवा त्यसलाई चाहिँ नि बनाइसकेपछि अर्डर लिने त्यस्तो केही भएको छ सर?
यस्तो छ, हामीले चाहिँ विगतमा मार्केट विगतमा जस्तो सेवा चलेको थियो अहिले पनि त्यही नै चलिरहेको छ, त्यस्तो असर छैन। हामीले चाहिँ कस्टमरहरूले तयारी चाहिँ सोरुममा डिस्प्ले पनि गरेर राखेका छौँ हामीले। उहाँहरूलाई चाहिँ आएर हेर्नुहुन्छ, मन पर्यो त्यही खरिद गरेर लिएर जानुहुन्छ। यदि आफूलाई भने जस्तो र रोजे जस्तो यसो चाहिँ गर्नुपर्ने भन्यो भने उहाँहरूले आएर अर्डर गर्नुहुन्छ। अर्डर गरेको हामीले त्यो सामानको प्रकृति हेरेर चाहिँ उहाँहरूलाई चाँडोभन्दा चाँडो चाहिँ तयार गरिदिएर हामीले चाहिँ उहाँहरूलाई सेवा दिइरहेका छौँ।
हुन्छ सर।